जब जब बडा दिनको कुरा, क्रिसमसको कुरा गर्छौँ, मेरो मनमा हिट गर्ने एउटा शब्द, एउटा वाक्य, के अरे, एउटा पद छ, त्यो मात्रै म पढ्छु। तर हजुरहरूलाई चाहिँ यो मैले पढ्न लागेको चाहिँ लुका 2 अध्यायको 1 देखि 20 सम्मको खण्ड हजुरले पढ्नुहोस् भनेर म अनुरोध गर्छु। तर मेरो मनमा हिट गर्ने जहिले पनि जब क्रिसमसको बारेमा म सोध्छु, क्रिसमसको बारेमा कुरा आउँछ, क्रिसमसको सिजन नजिकै आउँछ, मेरो मनमा हिट गर्ने एउटा पद म पढिदिइहाल्छु। त्यो पद पहिला पढ्छु अनि त्यसपछि त्यो 8देखि लिएर म 15देखि फेरि पढ्छु। तर हजुरहरूलाई 1देखि 20सम्म पढ्न अनुरोध छ। म 10 पद पढ्छु अनि पछि फेरि 8देखि लिएर यो 15सम्म म पढ्छु। 10मा यसरी लेखिया छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। सबै मानिसहरूका निम्ति। त्यसकारण बाइबल मात्रै ट्रुली इन्क्लुसिभ परमेश्वरको सन्देश बोकेको परमेश्वरको वचन हो। त्यसकारण आउनुहोस्, अब 8देखि 15सम्म म पढ्छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइराखेको भेट्टाउने छौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आऊ हामी सबै बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। प्रभुको वचनको पढाइमा प्रभुले अनुग्रह गरेर आशिष दिउँ। म धेरै लामो कुरा गर्दिनँ, दुईवटा शब्दको बारेमा मात्रै कुरा गर्छु। अनि हजुरहरू, हामीहरू जुन लेभलका प्रभुका दासहरू, सेवकहरू यहाँनिर आज भेला भएका छौँ, मेरो प्रार्थना, मेरो आशा, मेरो इच्छा छ आजको यो परमेश्वरको वचनको सन्देशले क्रिसमसप्रतिको हाम्रो दृष्टिकोणलाई पूर्ण रूपमा बाइबलीय रूपमा बदलिनेछ। अनि क्रिसमस के हो त? बडा दिन। विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले यसको व्याख्या परिभाषा नगरेका होइनन्, तर हामीहरूले बुझ्नुपर्ने जुनसुकै दृष्टिकोणबाट अध्ययन गरे तापनि क्रिसमस चाहिँ पापी मानिसहरूको उद्धारको निम्ति परमेश्वर स्वयंले बनाउनु भएको योजना बमोजिम कन्या मरियमको कोखबाट प्रभु येशू मानिसको रूप लिएर संसारमा पठाउनु परमेश्वर पिताले मानिसको उद्धारको निम्ति गर्नुभएको, बनाउनु भएको योजनाको सबभन्दा पहिलो ठोस, भनौँ कङ्क्रिट होइन, ठोस प्रमाण हो, पहिलो कदम हो। यो अर्थमा हामीले बुझ्ने हो भने, यो अर्थमा हामीले विचार गर्ने हो भनेदेखि परमेश्वरले जुन किसिमले योजना बनाउनु भयो ख्रिस्ट येशू प्रभुलाई मानिसको रूपमा मानिसको उद्धारको निम्ति संसारमा पठाउनु भनेको चाहिँ के हो त? अब त्यतातिर हामी लागौँ। त्यही भएर दुईटा शब्दको मात्रै म कुरा गर्छु भनेर यहाँनिर भने।
त्यो दुईटा शब्द बताइहाल्छु नि, त्यसको बारेमा छोटो छोटो मात्रै म कुरा गर्छु। पहिलो कुरो इन्कार्नेसन, प्रभु येशू स्वर्ग पृथ्वीका सृष्टिकर्ता स्वामी परमेश्वर, सम्पूर्ण कुराहरूमाथि अनन्तकालदेखि अनन्तकालसम्मका मालिक स्वामी परमेश्वर, सम्पूर्ण कुराहरूमाथिको अधिपति हुँदाहुँदै पनि उहाँ मानिसको रूपमा आउनु भनेको चाहिँ के हो? हामी क्रिसमसमा प्रचार गर्छौँ, उहाँ मानिसको रूपमा आउनुभयो, मानिसको रूपमा आउनुभयो, मानिसको रूपमा आउनुभयो। तर यो भनेको चाहिँ के हो? पहिलो कुरा हामी त्यो गर्छौँ। दोस्रो कुरा चाहिँ प्रभु येशूले गर्नुभएको त्यागको बारेमा कुरा गर्छौँ। क्रिसमस चाहिँ सुखद कुरा हो र खुसियाली मनाउनु पर्ने कुरा हो, त्यसमा दुई मत छैन। तर क्रिसमसभित्र जब हामी बडा दिनको बारेमा कुरा गर्छौँ, सोच्छौँ, विचार गर्छौँ, यो बडा दिन हामीलाई तपाईँलाई बडा दिन ल्याइदिनुको लागि त्यहाँभित्र भएको त्यागलाई चाहिँ हामीले प्राय जसो त्यति कुरा गर्दैनौँ जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो त्यागको सम्बन्धमा पनि आज छोटो मात्रै म कुरा गर्छु। यो विशाल विषय होला, तर छोटो कुरा मात्रै म गर्छु। सबभन्दा पहिलो कुरो यो प्रभु येशू जो परमेश्वर हुनुभइकन पनि मानिसको रूपमा आउनुभयो। अब यसको मूल उद्देश्य चाहिँ पुनर्मिलाप नै हो, रिकन्सिलिएसनको लागि, मानिसलाई परमेश्वरसँग पुनर्मिलाप गराउनको लागि परमेश्वर मानिस हुनु परेको हो। ख्रिस्ट येशू मानिस भएर आउनु पर्नको सबैभन्दा जड कारण चाहिँ मानिसलाई परमेश्वरसँग मिलाप गराउनको लागि हो। जब हामी क्रिसमस मनाउँदै गर्छौँ, चाहे परिवारमा होस्, व्यक्तिमा होस्, मण्डलीमा होस्, सार्वजनिक स्थलमा होस्, यो सन्देशलाई चाहिँ हामीले छायामा पार्यौँ भने त्यो चाहिँ एउटा उत्सव मात्रै होला, रमाइलो कार्यक्रम होला, अथवा क्लबले आयोजना गरेको जस्तो होला, के के होला, के के होला। तर हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ पुनर्मिलापको सन्देशलाई हामीले प्रष्टसँग बुझेनौँ र क्रिसमसको बडा दिनको बारेमा कुरा गर्दाखेरि यो प्रष्टसँग हामीले डिक्लेयर गरेनौँ भने क्रिसमसको जिस्ट नै हामीले गुमाएका हुन्छौँ, चुरो कुरो नै हामीले गुमाएका हुन्छौँ। त्यस कारणले गर्दा हामी तपाईँले सबैले बुझ्नुपर्ने कुरा, अब यो मानिसको रूपमा आउनको लागि उहाँले के गर्नुभयो त, त्यतातिर अलिकति हामीहरू कुरा गर्नेछौँ। हामीलाई थाहा छ प्रभु येशू पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस। अनि प्रभु येशूमा चाहिँ प्रभु येशू यस्तो, प्रभु येशू जुन शब्द हामी उच्चारण गर्छौँ, प्रभु येशू भन्ने शब्द उच्चारण गर्दा जुन व्यक्ति भन्ने कुरा जनाउँछ, त्यो व्यक्ति चाहिँ पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस। अनि यो विषयमा अध्ययन गर्ने विषय भनौँ, शीर्षक अथवा भनौँ, यसलाई चाहिँ यो हाइपोस्टेटिक युनियन भनेर भन्छ। उहाँ पूर्ण रूपमा परमेश्वर एक व्यक्ति, पूर्ण रूपमा मानिस उही व्यक्ति। अब यो महान रहस्यको कुरा बुझ्न गाह्रो कुरा कसरी हो? त्यस कारणले परमेश्वरको आत्माको प्रकाश हामीलाई जरुरी छ यति ठुलो महान रहस्यलाई बुझ्नको लागि र प्रचार गर्नको लागि। अब उहाँले मानिसको रूप लिएर संसारमा आउनको लागि आफ्नो स्वर्गीय स्थानमा भएको उहाँले उपभोग गरिराख्नु भएको भनौँ, हाम्रो मानवीय भाषाले बुझ्न सजिलो तरिकाले भन्ने हो भने अधिकारलाई उहाँले त्याग्नुभयो, होइन? त यसलाई चाहिँ अलिकति होसियार भएर बुझ्नु पर्ला है। उहाँले उहाँको अधिकारलाई, किनभने उहाँ मानिसको रूपमा आउनुभयो नि त, त्यसकारण मानिस परमेश्वर मानिस हुनु भनेकै मानिसको रूपमा सीमित हुनु हो नि त। व्यक्तिको, मानवीय एक व्यक्तिको रूपमा सीमित हुनु पनि हो। हो, यस अर्थमा उहाँले स्वर्गीय अधिकारलाई पनि त्याग्नु भएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अधिकारको कुरा, शक्तिको कुरा, सुविधाका कुराहरू हुनसक्छ, आदि इत्यादिका कुराहरू। एकातिर यस्तो कुरा छ भने अर्को कुरा हामी तपाईँले बुझ्नुपर्ने यो इन्कार्नेसनको सम्बन्धमा, परमेश्वरले मानिसको रूप लिनुभयो भन्ने सम्बन्धमा कुरा गर्दाखेरि दोस्रो कुरा हामीले के बुझ्नुपर्ने हुनसक्छ, यो यसपालिको क्रिसमसलाई अत्यन्तै प्रभुको महिमा हुने किसिमले उत्सव मनाउनको लागि चाहिँ हामीले बुझ्नुपर्ने कुरा, प्रभु येशूले मानिसको रूप लिएर संसारमा आउनु भन्नुको अर्थ उहाँको नम्रताको प्रतिबिम्ब हो, प्रमाण हो। अनि नम्रता मात्रै होइन, प्रभु येशू मानिसको रूपमा संसारमा आउनुको अर्थ उहाँ बलिदानको रूपमा पनि आउनुभएको हो। नम्रता भयो, बलिदान भयो। अर्को कुरा, उहाँ स्वर्ग त्यागेर मानिसको रूपमा संसारमा आउनु पर्नको कारण चाहिँ परमेश्वर र मानिस बीचको ग्यापको बीचमा साँघु थाप्नको लागि पनि हो। यो सन्देशलाई हामीले प्रचार गर्नु पर्यो बडा दिनमा। यो सन्देशलाई हामीले डिक्लेयर गर्नु पर्यो। कोठामा मात्रै होइन, घरभित्र मात्रै होइन, यो सन्देशलाई हामीले प्रचार गर्नुपर्छ। त्यस कारणले पुनर्मिलापको कुरा गर्दै गर्दाखेरि मलाई यो पनि भन्न भित्रैदेखि आइराखेको छ, त्यो चाहिँ के हो भने प्रभु येशूले मण्डलीलाई, जो तपाईँ र हामी हौँ, उहाँले पुनर्मिलापको जिम्मा दिनुभएको छ, मण्डलीलाई जिम्मा लाउनु भएको छ। अनि यो चाहिँ कस्तो खालको जिम्मा भन्नुहुन्छ भने नि, हामीले बहाना बनाउन नमिल्ने जिम्मा, उम्कन नमिल्ने जिम्मा। अनि यो यस्तो खालको जिम्मा हो जो नगरी हुँदैन। अनि यसो भनिराख्दाखेरि हजुरहरू समक्ष मैले यो पनि भन्न आवश्यक हुन्छ, पुनर्मिलापको सन्देशको जिम्मा पाएकाहरूकै बिचमा, अन्यथा नबुझ्नुहोस्, हामीहरूकै बिचमा पुनर्मिलापको सन्देशको भ्यालिडिटीलाई कायम गर्ने हो भने हामीहरूकै बिचमा यस्तो खालको वचनमा आधारित, पवित्र आत्मामा आधारित मिलाप हामीहरूको बिचमा हुनुपर्छ। त्यो जरुरी छ। किन हामीलाई यो पुनर्मिलापको सन्देशको जिम्मा लाउनु भएको छ अनि हामी पुनर्मिलापको सन्देश लिएर बाहिर जानुपर्ने मान्छे हो। र त्यो पुनर्मिलापको सन्देशको भ्यालिडिटी त्यति बेला कायम हुन्छ जति बेला जुन खालका मानिसहरू कहाँ हामी पुनर्मिलापको सन्देश लिएर जान्छौँ, उनीहरूले हामीलाई हेर्दाखेरि यिनीहरू मिलेर बस्ने मान्छे हुन् भन्ने उनीहरूले भन्नुपर्छ। अनि हाम्रो सन्देशको भ्यालिडिटी कायम हुन्छ त्यति बेला। त्यस कारणले गर्दाखेरि हामीले यो नेहेमियाको पुस्तकलाई पढ्यौँ भनेदेखि 4 अध्यायतिर जब एज्रा र नेहेमियाले पर्खालको निर्माण गर्दै थिए, उनीहरूले पर्खालको निर्माण यस प्रकारले गरे नि, कतै पनि कुनै पनि खालको छिद्र, प्वालहरू नरहने, लुप होल्सहरू नरहने किसिमले त्यो पर्खाल बनाएको कुरा हामीलाई थाहा छ। त्यस कारणले हामी विश्वासीहरूको जमातलाई, मण्डलीलाई, क्रिस्चियनहरूलाई बाहिरका मानिसहरूले चियाएर हेर्दाखेरि हामी भित्र यिनीहरू चाहिँ परमेश्वरका मान्छेहरू हुन्, परमेश्वरले चुनेका मान्छेहरू हुन्, यिनीहरूसँग परमेश्वर हुनुहुन्छ, यिनीहरूसँग हामी परमेश्वर देख्छौँ भन्ने कुरा भन्न सक्छन् कि सक्दैन? यो कुरा चाहिँ सायद किनभने पुनर्मिलापको कुरा गर्दैछौँ नि त हामी, होइन? पुनर्मिलापको सन्देशको सन्दर्भमा बडा दिन मनाउने माहौलमा हामीहरू भएको अवस्थामा यो कुरालाई हामीले विचार गर्नु, गम्भीरतापूर्वक विचार गर्नुपर्छ जस्तो लाग्छ। रिफ्लेक्सन, विचार गरौँ, यो आवश्यक छ। त्यस कारणले प्रभु येशूले यो शक्तिशाली वचनको जिम्मा जब हामीलाई लाउनुभयो, तब हामीले विचार गर्नुपर्ने दोस्रो कुरा त्याग। क्रिसमस हामीले त्यतिकै मनाउनु पाएका होइन, हामीले सहजै सजिलै सस्तो तरिकाले उद्धार पाएका होइन, त्यो हामी सबलाई थाहा छ।
त्यस कारणले क्रिसमसको उत्सव मनाउँदै गर्दाखेरि यो सन्दर्भमा प्रभु येशूले मेरो निम्ति र संसारका सम्पूर्ण भूत, वर्तमान र भविष्यका सम्पूर्ण मानव समुदायलाई उहाँसँग पुनर्मिलाप गराउनको निम्ति उहाँले गर्नुभएको त्यागलाई मण्डलीले बुझ्न जरुरी छ। तब क्रिसमसको सेलिब्रेसनको गहिराईभित्र पुग्नको लागि हामीलाई यो कुराले पनि मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि यो कुरा किन आवश्यक छ भन्नुहुन्छ भने नि, सन्देशले परिवर्तन ल्याउँछ, हामीलाई थाहा छ। अनि सन्देशमा शक्ति हुनुपर्छ। अनि त्यो शक्ति चाहिँ त्यति बेला हुन्छ जति बेला पूर्ण रूपमा प्रभु येशू मानव रूप धारण गरेर किन आउनुभयो र उहाँले मानव रूप धारण गरेर संसारमा हाम्रो निम्ति आउनको लागि गर्नुभएको बलिदानको मर्मलाई हामीले बुझेनौँ र त्यतिकै मनायौँ भने मलाई थाहा छैन त्यो कस्तो खालको क्रिसमस हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सन्देशमा शक्ति हुनुपर्छ, हाम्रो समाचारमा शक्ति हुनुपर्छ। अनि त्यो शक्ति सहितको सन्देश र समाचारले बल्ल रूपान्तरण ल्याउँछ। हो, यसको लागि चाहिँ हामी तपाईँले येशूले मानव रूपमा संसारमा आउनको लागि गर्नुभएको त्यागको सम्बन्धमा हामीले निकै गम्भीरतापूर्वक बुझ्नुपर्छ। मानिस भएर मानिससँग रहनका निम्ति उहाँ आउनुभएको हो। अब यो सुखद सेलिब्रेसनमा दुःखद कुरा गर्नु त्यति औचित्य नहोला, तर हामीले विचार नगरी नहुने एउटा यथार्थ चाहिँ के छ भन्नुहुन्छ भने, मानिससँग रहनको लागि भनेर मानव रूप धारण गरेर आउनुभएको प्रभु येशू हामीहरूको बिचमा हुनुभएको अनुभव हामीले गर्नुपर्छ। बल्ल हामीले दिने सन्देशको शक्ति हुन्छ र त्यसले काम गर्छ। यूहन्ना 1:14 हामीलाई थाहा छ, उहाँ मानिसहरूसँग रहनको निम्ति आउनुभएको भन्ने कुरा। अब जसै हामी उहाँको मानव रूप धारण गरेर आउनको लागि गर्नुभएको त्यागको सिमानाको बारेमा जब हामी विचार गर्छौँ नि, उहाँले आफूलाई रित्याउनु भयो भन्ने कुरा हामी मण्डलीमा धेरै सिकाउँछौँ। यसैलाई आधार मानेर पहिलो कुरा हामीले इन्कार्नेसन, अब दोस्रो कुरा चाहिँ यो उहाँले आफूले आफूलाई रित्याउनु भयो भन्ने अध्ययन गर्ने विषयलाई चाहिँ केनोसिस भन्छ। र केनोसिसको सम्बन्धमा हामीले विचार गऱ्यौँ भने फिलिपी 2 अध्यायको 5देखि 11-12 सम्म नै मुख्य कुरा हो, त्यही नै हो। र उहाँले रित्याउनु भयो। अब रित्याउनु भयो भन्ने कुरालाई मैले आज हजुर समक्ष यो महत्त्व दिएर किन भन्न लागेको भने नि, मण्डलीलाई उहाँले मिलापको सुसमाचारको जिम्मा दिनुभएको कारणले यो मिलापको सन्देश लिएर जानको निम्ति र लानेहरू परमेश्वरको निम्ति यो हदसम्मको त्याग, यो हदसम्मको आफूले आफूलाई सन्देशलाई संसारमा पुर्याउनको निम्ति, रित्याउनको निम्ति हामी कति मन्जुर छौँ, कति तयार छौँ, यो पनि हामीले रिफ्लेक्ट गर्नुपर्छ होला। यो पनि हामीले यसो विचार गर्नुपर्छ होला। अब यो रित्याउनु भनेको के हो त? सरसर्ती म छोटो रूपमा हजुर समक्ष राख्छु। पहिलो कुरा, उहाँ मानिस बन्नु चाहिँ उहाँले आफूले आफूलाई रित्याउनु भयो। किनभने मानव रूप धारण गर्नु पर्दाखेरि, मान्छे भएर जिउनु पर्दाखेरि धेरै कुराको सीमितताको सिमानाभित्र बाध्य भएर जिउनु पर्छ। त्यो चाहिँ मानिस हो। प्रभु येशूले यो रोज्नुभयो, हो कि होइन? प्रभु येशूले यसो हुनलाई रोज्नुभयो। यो कुरालाई, यसको मर्मलाई हामीले बुझ्नु पर्यो बडा दिन मनाउँदै गर्दाखेरि। दोस्रो कुरा, उहाँले पूर्ण रूपमा परमेश्वर पिताले जिम्मा दिनुभएको जो मिसन छ नि, त्यो मिसन चाहिँ पुनर्मिलाप हो। अब यो पुनर्मिलापलाई यथार्थमा कार्यान्वयन गर्नको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, होइन? क्रुसमा बलिदान हुनुभयो। अनि क्रुसमा बलिदान हुनुभएको कारणले उहाँको पुनरुत्थान पनि भयो, जित भयो।
हो, त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा मत्तीको आठ के अरे माफ गर्नु, मर्कुसको 8 अध्यायमा हामीले पढ्यौँ भने पनि, त्यसै गरी यूहन्नाको 1 अध्यायमा 11 पदमा हामीले पढ्यौँ भने पनि यी सम्पूर्ण कुराहरू त्यहाँ यथार्थ वर्णन गरिएको हामी पाउँछौँ। उहाँले आफूले आफैलाई जाना जानी चाहेरै स्व इच्छाले नै रित्याउनु भयो। त्यस कारण आज क्रिसमस मनाउँदै गर्दाखेरि हामी तपाईँहरूले बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा पनि यो पुनर्मिलापको सेवालाई यथार्थमा कार्यान्वयन गर्न मण्डलीलाई येशूले जिम्मा लाउनु भएको हुनाले मण्डलीद्वारा यो मण्डलीलाई दिनुभएको मिसनलाई वास्तवमा कार्यान्वयनमा ल्याउनको लागि हामीले यसलाई उच्च प्राथमिकता र महत्त्व दिनको लागि हामी कतिको रित्तिन तयार छौँ, हामी कतिको रित्तिन तयार छौँ। आफैलाई उहाँले रित्तो पार्नुभयो। अनि अर्को कुरा, यो अलिकति थियोलोजिकली सेन्सिटिभ कुरा पनि हो, अनि त्यो चाहिँ के हो भने नि, उहाँले आफ्नो मानिस भएर संसारमा मानिसलाई परमेश्वरसँग मेलमिलापमा ल्याउनको लागि उहाँले आफ्नो कतिपय ईश्वरीय व्यक्तित्वका कुराहरूलाई पनि उहाँले जाना जानी सीमिततामा राख्नुभयो, संसारमा मानिसको रूपमा रहन्जेलसम्मको लागि। यो आफैलाई होच्याउनु भयो भनेको यही हो, केनोसिस भनेको यही हो। हो, त्यस कारणले आज क्रिसमस मनाइराख्दाखेरि उहाँले मण्डलीलाई दिएर जानुभएको आदेशलाई चाहिँ हामीले अवमूल्यन गर्नु भएन। यसलाई अत्यन्तै ठुलो महत्त्व दिएर अगाडि बढाउनुपर्छ। अर्को कुरा हामीले यो सिलसिलामा बुझ्नुपर्ने चाहिँ उहाँ दासको रूपमा नम्र हुनुभयो पुनर्मिलापको लागि, दासको रूपमा नम्र हुनुभयो। यो क्रिसमसको सन्देश हो। यो कता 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 कताबाट के के कुरा आयो भन्ने जस्तो लाग्दो होला कतिलाई, तर यो क्रिसमसको सन्देश हो। परमेश्वर पिताको मिसनलाई आफूद्वारा पुरा गर्न र गराउनको निम्ति उहाँ दासको रूपमा रित्तिनु पनि भयो अनि पूर्ण रूपमा आज्ञाकारी पनि हुनुभयो। छोराको रूपमा, मानवको रूपमा उहाँ परमेश्वर पिताप्रति पूर्ण रूपमा आज्ञाकारी भएर पुनर्मिलापको सेवालाई, परमेश्वर पिताले दिनुभएको मिसनलाई उहाँले जुन मिसन दिएर पठाइएको थियो, जुन मिसन लिएर उहाँ आउनुभएको थियो पुनर्मिलाप, त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँ दास हुन पनि तयार हुनुभयो। आज मण्डलीले यो सिक्नुपर्छ, बुझ्नुपर्छ र यो पुनर्मिलापको जुन परमेश्वर पिताले येशू प्रभुलाई दिनुभएको मिसन कार्यान्वयन गर्नको निम्ति उहाँले जुन हदसम्मको त्याग गर्नुभयो, आज हामीले त्यो कुरो बुझेर येशूले मण्डलीलाई दिनुभएको मिसनलाई हामीले बिर्सिनु भएन, कमजोर बनाउनु भएन। अर्को कुरा, उहाँ बलिदान हुन समेत तयार हुनु। उहाँ त खासमा बलिदान हुनको निम्ति आउनुभएको हो नि त, मानिसको रूपमा मानिसको लागि बलिदान हुनको निम्ति आउनुभएको हो। क्रिसमसभित्र हामी जहिले पनि सुखको कुरा मात्रै गर्छौँ, यो रमाइलो गर्ने कुरा मात्रै गर्छौँ, तर बलिदानको पाटोलाई त्यति धेरै कुरा गर्दैन। मेरो विचारमा, मेरो व्यक्तिगत बुझाइमा यो अपुरो हुन्छ होला, किनभने उहाँ आउनु त बलिदान हुनको लागि हो नि। उहाँको मिसनको क्लाइमेक्स त बलिदान पछिको पुनरुत्थान हो नि। हो, त्यस कारणले गर्दाखेरि येशूले हामीलाई दिनुभएको मिसनलाई, जसलाई हामी महान आज्ञा, महान आदेश जेसुकै भनौँ, पुरा गर्नुको लागि हामी आफैले पनि धेरै कुरामा बलिदान दिएर येशूको मिसनलाई मद्वारा कार्यान्वयन गर्न र हाम्रो मण्डलीद्वारा कार्यान्वयन गर्न र गराउनको लागि क्रिसमसको सन्देशलाई रिफ्लेक्ट गर्दै म अब उपरान्त अगाडि बढ्छु भन्ने एउटा प्रतिज्ञा गर्दाखेरि नेपालमा तपाईँद्वारा, हाम्रो मण्डलीद्वारा क्रिसमसको यथार्थ सन्देशको अनुभव गर्न पाउँछन्। अन्तमा क्रिसमस प्रभु येशू मानिसको रूपमा संसारमा आउनु, संसारमा परमेश्वरको राज्यको अनुभव गराउनलाई हो। उहाँले सिकाउनु मात्रै भएन, परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउनु मात्रै भएन, परमेश्वरको राज्यको अनुभव पनि गराउनु भयो। त्यस कारणले क्रिसमस मनाइराख्दाखेरि म पनि विचार गर्छु, हजुरहरूलाई पनि विचार गर्न अनुरोध छ र मण्डलीमा पनि यसो सन्दर्भ मिलाएर हुन्छ भने क्रिसमस परमेश्वरको राज्यको यथार्थ बाइबलीय शिक्षा अनुसारको परमेश्वरको राज्यको अनुभव हामीले के कसरी गर्नुपर्छ र हामीले अनुभव गरेका कुरालाई मात्रै शक्तिशाली रूपमा हामी बाहिर लैजान सक्छौँ नि त, अनि बल्ल त्यो भ्यालिड हुन्छ। हो, त्यस कारणले गर्दाखेरि प्रभु येशूले किन मानव रूप लिएर यो संसारमा आउनुभयो र प्रभु येशू किन रित्तिनुभयो, क्रिसमसको सन्देश हो यो। त्यस कारणले हामीलाई, तपाईँ म एक एकलाई, हाम्रो मण्डलीलाई जुन किसिमको उहाँले आदेश दिनुभएको छ, अनि यो क्रिसमसको सिजनमा मात्रै, यो क्रिसमसको माहौलमा मात्रै होइन, हामीले सदैव यसलाई निरन्तरता दिनुपर्छ। उहाँ किन मानिस भएर आउनुभयो र उहाँ संसारका भूत, वर्तमान र भविष्यका मानिसहरूको उद्धारको निम्ति परमेश्वर पितासँग पुनर्मिलापमा ल्याउनको निम्ति कुन हदसम्म रित्तिन उहाँ राजी खुसीले तयार हुनुभयो, यी दुईवटा सन्देशलाई बुझेर म त्यसको निम्ति तत्पर हुन्छु, हामी त्यसको निम्ति तत्पर हौँ अनि हाम्रो नेपाली मण्डलीलाई त्यसको निम्ति तत्पर गरौँ। अनि यो देशमा क्रिसमसको यथार्थ अनुभव सारा नेपालीले गर्न पाउनेछन्। परमप्रभु परमेश्वरले हजुरहरू सबैलाई आशिष देऊन्। धन्यवाद।